अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो। भ्रष्टाचारीहरू देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ। सबलाई आह्वान गरेको।
विदेशी चलखेल भयो, मलाई प्रहरी लगाएर पक्राउने कोसिस गरियो। यो भनाइ तपाईँले अहिले भर्खरै सुन्नुभयो। यो भनाइ विजय भण्डारी उर्फ विजय कृष्ण मूर्तिको हो। यिनीले साउन 32 गते राति करिब 10:30 बजेतिर अचानक लाइभ आएर ताण्डव मचाए, नेपाललाई बङ्गलादेश बनाउँछौँ भनेर। नमस्कार, म देवकी विष्ट। सन्दर्भमा विजय भण्डारीका कर्मकाण्डका बारेमा चर्चा गर्नेछौँ।
यो पशुपतिको कोटी होम सप्ताह, यहाँ कथा प्रवचन हुने ठाउँ हो। तर यहाँ बजेको गीत हेर्नु होला, यस्तो गीत बजिरह। अनि यो यसरी गीत बजाएर यसो गर्ने भनेपछि यो भगवानप्रतिको आस्था हो कि पैसा कमाउने बाटो हो त? ल,
पशुपतिको प्राङ्गणमा एक महिना लागेको कोटी होमको बारेमा नेपालकै पहिलो ऐतिहासिक कोटी होम, यो विशाल कोटी होम भनेर चर्चा पनि गरियो। यो चर्चा गर्नको लागि उनले धेरै मेहनत गरेका थिए। उनको मेहनत, उनको लगनशीलता र उनको योजनालाई त मान्नै पर्छ।
विगत 17 वर्षदेखि गरिब दुखी असहाय तथा अनाथको नाथ बन्दै सेवाको क्षेत्रमा ठूलो योगदान गर्दै आएका विश्वविख्यात कथावाचक बालयोगेश्वर महाराजले अहिले नेपालकै इतिहासमा हालसम्मकै ठूलो कोटी होम महायज्ञ आयोजना गरेर एउटा ऐतिहासिक कर्म गरेका छन्।
सबैभन्दा पहिले विजय भण्डारी को हुन् यसका बारेमा हामी चर्चा गर्नेछौँ। यिनीलाई नजिकबाट चिन्नेहरू भन्छन् यिनी 9 वर्षको उमेरदेखि नै ठग्ने योग्यता बनाउँदै आएका थिए। मानव जीवनमा हिन्दू धर्म, मुस्लिम, सिख, इसाई, बौद्ध आदि जुनसुकै भए पनि सम्मान गर्नुपर्छ। धर्म एउटा आस्था हो, धर्म एउटा विश्वास हो, धर्म एउटा नियम हो। यो धर्म आदिम कालदेखि चल्दै आएको छ। कार्ल मार्क्सले धर्म जनताको लागि अफिम पनि भनेका छन्। यसको मतलब धर्मको आडमा तपाईँको भावना र विश्वासमाथि जसले पनि खेल्न सक्छ। यसको लागि तपाईँ आफैले सजग हुनुपर्छ।
हामीले बारम्बार सोधिरहनु भएको छ। हामी पनि चाहन्छौँ यहाँहरूलाई यस महायज्ञमा सम्मिलित गराउन, एउटा इँटा भए पनि थप्न। त्यसैले अब हामीले यो क्युआर कोड मार्फत जुन हाम्रो कोटी होम महायज्ञको मुख्य खाता नम्बर यहाँहरूले स्क्यान गरेर पठाइदिनु भयो भने यो कोटी होममा यो मामा घर आश्रम र ज्येष्ठ नागरिक छोरीको घर निर्माण गर्नको लागि यहाँको महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले
पुर्ख्यौली घर गुल्मी भएका विजय भण्डारीको 3वटा आध्यात्मिक नाम छ। पहिलो नाम बाल योगेश्वर महाराज, दोस्रो विष्णु प्रपन्नाचार्य र विक्रम सम्वत 2081 सालमा आएर विजय कृष्ण मूर्ति महाराज भनेर चर्चित भएका छन्। यो विजय कृष्ण मूर्तिको नाममा पशुपतिको प्राङ्गणबाट एक महिनाभर तपाईँको भावना र आस्थामाथि यिनले राज गरे अनि दुबोको माला र फुलको माला सबैलाई लगाइदिँदै सुमार्गी भवन नजिकबाट धेरै कलाकारहरूलाई नचाए, धेरै पत्रकार, नेता, समाजसेवीहरूलाई पनि दुबोको माला पहिराइदिएर गजक्क पारेर बसाले। कसैले पनि थाहा पाएनन् दुबोको माला लगाएर विजय कृष्ण मूर्तिले यिनको कानमा बन्दुक राखेर पड्काएको। कति सञ्चार माध्यममा यिनका बारेमा निकै प्रशंसाका समाचार आए, कतिपय सञ्चार माध्यम मौन रहे। कतिपय सञ्चार माध्यमले त यिनका बारेमा लेखे पनि, जसले लेखे उनले धम्की पनि पाए, उनीले गाली बेज्जती पनि सहे, कतिले त पिटाइ पनि खाए। विजय भण्डारी उर्फ विजय कृष्ण मूर्तिका विरुद्ध पशुपति क्षेत्रमा सञ्चालित कोटी होम कार्यक्रम बन्द गराई पाऊ भनी 2081 साउन 18 गते नै प्रधानमन्त्री निजी सचिवालयमा एउटा निवेदन गएको थियो। दिएको निवेदनमाथि पनि कुनै सुनवाई भएन। विजय भण्डारीको जेलको कर्मकाण्ड यस्तो छ। विक्रम सम्वत 2068 साल फागुन 11 गते काठमाडौँ प्रहरी परिसरमा एक दिन थुनामा बसेका थिए।
2068 साल साउन 32 गते काठमाडौँमा पुनः एक दिन थुनामा बसे। विक्रम सम्वत 2069 साल कार्तिक 14 गते जिल्ला प्रहरी कार्यालय गुल्मीबाट पक्राउ परेर काठमाडौँ प्रहरी परिसरमा 2 दिन थुनामा बिताए। विक्रम सम्वत 2071 असोज 6 गतेदेखि 2073 साल चैत्र 4 गतेसम्म केन्द्रीय कारागार सुन्धारामा पनि यिनले जेल जीवन बिताए। विक्रम सम्वत 2078 वैशाख 13 गतेदेखि 31 गतेसम्म दिल्ली बजारमा यिनले जेल जीवन बिताए। 2075 साल जेठ 27 गते वैदेशिक रोजगार न्यायाधिकरणको फैसला अनुसार 1 वर्ष 5 महिना 27 दिन थुनामा बस्नुपर्ने फैसला विरुद्ध विजय भण्डारीले सर्वोच्चमा पुनरावेदन दिएका थिए। यिनका यस्तै कर्मकाण्डले गर्दा 2076 सालमा नारायणी नदीमा सुरु गरिएको एक महिना लामो महायज्ञ एक सातामै कान्तिपुरले लगातार यिनको समाचार सम्प्रेषण गरेका कारण त्यो महायज्ञ रोकिएको थियो।
मैले फोन गर्छु, सम्पर्क गर्छु।
त्यस्तो होइन, फोन अहिले नै गरिरह्यो भने फोन।
मलाई यसो तपाईँले अहिले 5 लाख रुपियाँ लिनुभन्दा मलाई 10 बजीसम्म पठाएर सबै एकैचोटि लिएको भन्दा पनि आजको भोलिको।
त्यो हुँदैन, त्यस्तो हुँदै हुँदैन।
त्यस्तो हुँदै हुँदैन। आजको भोलि म त।
भोलि 1-1 लाख रुपियाँ, बाँकीको चेक 7 गतेको।
त्यति बेला विजय भण्डारी बाल योगेश्वर महाराजका नामले परिचित थिए। विक्रम सम्वत 2071 सालपछि 18 महिना र 2076 सालमा 19 दिन जेल बसेका थिए। जेलबाट निस्केपछि उनीले आफूलाई बाल योगेश्वर महाराजका नामबाट चिनाए। जब जब उनी जेलबाट निस्किन्छन् तब नयाँ महाराजका नाममा परिचित हुन्छन्। जेलबाट उनको नयाँ अवतार निस्किन्छ, कहिले बाल योगेश्वर, कहिले विष्णु प्रपन्नाचार्य, कहिले विजय कृष्णमूर्ति।
विगत 17 वर्षदेखि आध्यात्मिक, धार्मिक, सामाजिक र राष्ट्रको सेवामा म लागिरहेको छु। यो जग जाहेर छ।
चितवनको महायज्ञमा 25 करोड उठाउने लक्ष्य थियो विजयको। 2076 सालमा विजय भण्डारीसँगै विजय भण्डारीको औपचारिक श्रीमतीको नाममा पनि उजुरी परेको थियो। यिनीले आफ्नो श्रीमतीको नागरिकताबाट ठगी धन्दा चलाएका थिए। यिनीले श्रीमतीको नागरिकता प्रयोग गरेर अमेरिकामा महायज्ञ र पुराण वाचनमा तपाईलाई पठाउने भन्दै रकम असुलेका थिए। विजय भण्डारीको श्रीमतीलाई पनि 3 महिना जेल सजाएर बिगो तिर्ने भनी सजाय तोकिएको थियो। तर विजय भण्डारीको श्रीमती जेलमा नबसिकन उनले बिगो सजाय बापत आफ्नो माइतीको घर र जमिन धितो राखेर आफू र आफ्नो श्रीमानलाई जेलमुक्त गराइन् र विजय भण्डारीले आफ्नो माइतीको घर र जमिन पनि लिलाम गराएर सडकमा पुर्याए, जुन अहिले यिनले यो पनि तिर्नुपर्ने अवस्था आइपुगेको छ। विजय भण्डारी उर्फ विजय कृष्णमूर्तिले पुरानालाई फकाउँदै र नयाँलाई ठग्दै आइरहेका थिए। महाराज विरुद्ध ठगी मुद्दाको त चाङ नै छ, जुन अहिले पनि गुपचुप राखिएको छ। ती मुद्दाका प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ। यिनी ठगी मुद्दामा दोषी ठहरिएका व्यक्ति हुन्। पशुपतिमा एक महिना सञ्चालन गरिएको महायज्ञका लागि विजय भण्डारीले एक वर्षदेखि तयारी गरिरहेका थिए। यसका लागि भनेर उनीले 300 जना युवा भोलिन्टियरहरूलाई देशभर परिचालन गरेका थिए। ती करिब 300 जना युवाहरूलाई मासिक 30,000 दिने भन्ने सहमतिमा आफूसँग राखेका थिए। यिनको कलङ्कीमा रहेको कार्यालय निकै आलिसान रहेको पनि यिनका निकष्ट व्यक्तिहरू भन्ने गर्दछन्। यो एक वर्षको गृह कार्यमा यिनीले आफूले अदालतबाट सफाई पाएको पनि प्रहरीबाट प्रमाणपत्र बनाए, जुन प्रमाणपत्रमा यिनको आपराधिक क्रियाकलापको बारेमा कुनै उल्लेख गरिएको छैन। यिनीलाई विक्रम सम्वत 2081 साल जेठ महिना 14 गते प्रहरीले सफाईको यो प्रमाणपत्र दियो। यो प्रमाणपत्रमा स्क्यान रहेको छ। यो स्क्यानमा तपाईले स्क्यान गर्नुभयो भने सम्बन्धित व्यक्तिको आपराधिक घटनाको केसको विवरण आउने गर्दछ। यो प्रमाणपत्र स्क्यान गर्दा उनीले सफाई पाएको आपराधिक रेकर्डको बारेमा कुनै उल्लेख गरिएको थिएन। यसरी आपराधिक क्रियाकलापको रेकर्ड नै नराखिकन सफाई दिएको प्रमाणपत्र राख्नुमा प्रहरीको पनि संलग्नता थियो कि भन्ने पनि शङ्का उब्जाउँछ।
यसका बारेमा दियो पोस्टले निकै चिरफार गरेको छ। तपाईलाई थाहा छ, विजय भण्डारी उर्फ विजय कृष्णमूर्तिले वृद्ध वृद्धाको लागि आश्रमको सहयोगार्थ र अनाथ बालबालिकाका लागि सहयोगार्थ यो रकम प्रयोग हुने भनेर मिडियामा प्रचार प्रसार गरे र सामाजिक सञ्जालमा पनि जतात्यतै पोस्टाए। जसले आफ्ना वृद्ध आमा बुवालाई कहिले सुख दिएन, जसले आफ्नो श्रीमती र छोरालाई कहिले सुख र माया दिएन, त्यसले वृद्ध वृद्धाका लागि र अनाथ बालबालिकाका लागि एक महिना यत्रो कर्मकाण्ड गर्छ त? एकपटक तपाईँ राम्रोसँग सोच्नुहोस्। अरू त विजय भण्डारीका कृष्ण लीला उनका निकष्ट व्यक्ति र उनलाई यो ठगी धन्दामा सहयोग गर्ने व्यक्तिलाई नै थाहा छ। 2076 सालमा विजयसँगै ठगी धन्दामा मुछिएका एकजना महिला र एकजना पुरुष पनि फरार थिए। पछि ती दुवैजनाले यो कानुनी रूपमा मिलापत्र गराए। अहिले ती दुईजना पनि उनीसँगै यो ठगी धन्दामा संलग्न छन्। विजय भण्डारीले पशुपतिमा लगाएको एक महिनाको कर्मकाण्डमा आफ्नो सहयोग र सपोर्टमा नलेख्ने सञ्चार गृह र पत्रकारलाई कहीँ कतै पनि बाँकी छोडेनन्।
कतिले चाहिँ अब पैसाको बार्गेनिङ, कतिलाई चाहिँ विज्ञापन नदिएको रिसमा, कतिलाई चाहिँ मैले नभेटिदिएको रिसमा।
के यो सञ्चारकर्मीहरूलाई भन्नुभयो यहाँले?
हजुर हजुर, उहाँहरूले चाहेको कुरा उहाँहरूले प्राप्त गर्न सक्नु भएन, त्यसरी आयो यो।
अब आफै सोच्नुहोस्, आफ्नो कलङ्की कार्यालयमा आएर बिटो बोकेर जाने पत्रकारलाई मात्रै सम्झेका हुन्, जो व्यावसायिक रूपले पत्रकारिता गरिरहेका छैनन्। सायद उनले कर्पोरेट डिल गरेका सञ्चार गृहलाई मात्रै पत्रकार ठाने। सायद उनले आफूले बिटो दिएका पत्रकारहरूलाई मात्र व्यावसायिक पत्रकार ठाने। त्यसैले त उनले खुल्लम खुल्ला बोलिरहेका थिए, पैसा नदिएका कारण यी मिडियाहरूले मेरो बारेमा कुप्रचार प्रसार गरे, उनको ठगी धन्दामा सहयोग गरेनन्। जे गर्यो यसपालि दुबोको माला, फुलको माला र सम्मानले नै गर्यो। सम्मान पायो, दुबोको माला लगायो, फुलको माला पहिरियो, स्टेजमा गयो, गजक्क परेर बसियो। यस्ता गजक्क पर्नेहरू पत्रकार, सामाजिक कार्यकर्ता, नेता, कलाकारदेखि कोही बाँकी रहेनन्। विजय भण्डारीले आफ्नो उद्देश्य पुरा गर्नको लागि विभिन्न विचार बाणद्वारा सोझा साझा जनता र व्यक्तिको काँधमा बन्दुक राखेर पड्काएको सायद थोरैले थाहा पाए होलान्। कोही व्यक्ति जानेरै उनको मञ्चमा गजक्क परेर बसे भने कोही अन्जानमा पनि यो मञ्चसम्म सम्मान थाप्न पुगे। अहिले यिनले केही भलेन्टियरहरूलाई 35,000को चेक दिएका छन्, केहीलाई भने 40,000को चेक दिएको छ, तर त्यो निकासा भएको छैन। देवी प्रतिभा भारतबाट नेपाल आएको बेला करिब 1 करोड 79 लाख एकै दिनमा उठेको छ, जुन कुरा गुपचुप रहेका छन्। यस्तै रकम यिनको दैनिक उठ्ने गरेको छ, तर यिनले मिडियामा आएर लगानी गरेको उठेको छैन भन्ने भाषण दिइरहेका हुन्छन्।
एकदमै हामीले आशा गरे जस्तो हामीलाई चाहिँ जुन आश्रम बनाउनको लागि अझै पनि पर्याप्त रकम छैन, तर जति पनि खर्च भएको छ त्यसको आर्थिक सङ्कलन हुने लक्षण पनि अब एक दुई दिनभित्र त्यो पुरा हुने लक्षण
भनेको खर्च तपाईँहरूको खर्च
व्यवस्थापन हुन्छ। खर्च व्यवस्थापन भएर आश्रम निर्माण अभियानमा पनि हामीलाई चाहिँ त्यो सहयोग साथ अवश्य अझै पनि पुग्छ।
हामीले पाएको जानकारी अनुसार पशुपतिमा तपाईले गरेको दानबाट करिब 25 करोड सङ्कलन भएको छ र तपाईले पेटीमा चढाएको खुद्रा सङ्कलनबाट करिब 5 करोड सङ्कलन भएको छ। विजय भण्डारीले पशुपति परिसरमा नगर्ने क्रियाकलाप अर्थात् पुरातत्व विभागको नियम विपरीत पनि काम गरेका छन्, तर पनि पशुपति विकास कोष र पुरातत्व विभाग चुप लागेर बसेको छ। विजय भण्डारीको केस नयाँ होइन।
यिनको ठगी धन्दा विक्रम सम्वत 2068 सालबाट चलेको थियो। यिनी पटक पटक जेल गएका थिए।
सर, महाकाललाई बोलाउनु।
महाकाल आइसक्यो।
लाइभ गर्नु, पानी ल्याउनु त, पानी खाउँ, पानी खाउँ। माइक खोलो न, माइक खोलो न, माइक खोलो न।
एकाएक सामाजिक सञ्जालमा राति लाइभ आएर धर्मको हतियार प्रहार गर्दै सुन्दर शान्त सार्वभौम नेपाललाई बङ्गलादेश बनाउँछु भन्ने अभिव्यक्ति दिने विजय भण्डारीको मात्र देश होइन नेपाल, यो देश तपाईँ र हाम्रो पनि हो। आफ्नो व्यक्तिगत विषयलाई लिएर आफ्नो व्यक्तिगत ठगी धन्दा बाहिर आयो भन्दैमा विजय भण्डारीले नेपाललाई धर्मको हतियार प्रयोग गरेर सिद्ध्याउन पाउँदैनन्। आखिर विजय भण्डारीले एक महिनासम्म पशुपति प्राङ्गणमा कसको आडमा यत्रो ताण्डव देखाए? किन प्रहरी प्रशासनले एक महिनासम्म केही गरेन? किन नेपाल सरकार मौन रह्यो? यो प्रश्न तपाईँ हाम्रा सामु छ।